ओहायो गोजाइमास। नमस्कार। लर्न जापानिज अन्तर्गत जापानिज ल्याङ्ग्वेजको अर्को नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीहरूले जापानिज भाषाको बुक मिन्नानो निहोङ्गो अन्तर्गत लेसन 5 को ग्रामर सिक्न गइरहेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। हे भनेर लेखेको छु। जब यो हे पार्टिकलको रूपमा प्रयोग गरिन्छ त्यसलाई हे नभनिकन ए भनेर उच्चारण गरिन्छ भनेर सम्झनुहोला। यहाँ लेखेको हे अब पार्टिकलको रूपमा प्रयोग गर्दाखेरि हे नभनिकन ए भनेर उच्चारण गरिन्छ भनेर याद गर्नुहोला। हेर्नुहोस् त, हे चाहिँ पार्टिकलको रूपमा आएमा ए भनेर उच्चारण गरिन्छ, जसको अर्थ तिर भन्ने हुन्छ। ए भनेको तिर भनेर बुझ्नु पर्यो। मुख्य गरी इकिमास, किमास र खाइरिमासमा ए पार्टिकल प्रयोग गरिन्छ। कुनै ठाउँतिर जान्छु, यतातिर आउँछु, देशतिर फर्कन्छु अथवा घरतिर फर्कन्छु भन्नलाई ए पार्टिकल प्रयोग गरिन्छ। नाउन वान वा नाउन टु ए इकिमास। नाउन वान भनेको पर्सन, पर्सन नाउन टु भनेको ठाउँ अथवा प्लेस। पर्सन चाहिँ प्लेसतिर जान्छ, आउँछ, फर्कन्छ भन्नलाई प्रयोग गरिन्छ। जस्तै म विद्यालय जान्छु भन्न पर्यो। म विद्यालय जान्छु भन्नलाई वातासी वा विद्यालय भनेको गाक्को, गाक्को ए इकिमास। म विद्यालय जान्छु। किमासको उदाहरणको रूपमा हेरौँ। वातासी वा क्यौनेन निहोन ए किमासिता। म गत वर्ष जापान आएको थिएँ। किमास भनेको प्रेजेन्ट र फ्युचरमा प्रयोग गरिन्छ भने किमासिता भनेको पास्ट। गत वर्ष म जापान आएको थिएँ भन्ने अर्थ राख्छ। त्यसै गरी खाएरिमास, वातासी वा राइनेन कुनी ए खाएरिमास। म अर्को वर्ष देश फर्कन्छु। रामुसान वा राइनेन कुनी ए खाएरिमास। रामजी अर्को वर्ष देश फर्किनुहुन्छ। हो, ए पार्टिकल चाहिँ तिर भन्ने अर्थ दिन्छ, जुन चाहिँ इकिमास, किमास र खाएरिमासमा प्रयोग गरिन्छ भनेर सम्झनु होला। अब हामी केही उदाहरण लेख्नेछौँ। यसको प्याटर्न रहेको छ नाउन वान वा एन टु ए इकिमास, किमास र खाएरिमास। एन वान अर्थात् नाउन वान भनेको व्यक्ति, एन टू भनेको चाहिँ ठाउँ, ए भनेको तिर। इकिमास, किमास र खाएरिमास। फलानु व्यक्ति फलानु ठाउँतिर जान्छ, आउँछ, फर्किन्छ भन्नलाई यो प्याटर्न प्रयोग गरिन्छ। वातासी वा गाक्कौ ए इकिमास। म विद्यालय जान्छु। हस्पिटल जान्छु भन्नु पर्यो भने हस्पिटललाई के भन्छ? ब्यौइन। वातासी वा ब्यौइन ए इकिमास। म हस्पिटल जान्छु। म कम्पनीमा जान्छु भन्नु पर्यो, कम्पनीलाई के भन्छ? खाइसा। वातासी वा खाइसा ए इकिमास। अब म मात्रै नभएर रामजी कम्पनी जानुहुन्छ भन्यो भने वातासीको ठाउँमा रामु, रामु सान वा खाइसा ए इकिमास। रामजी कम्पनी जानुहुन्छ। त्यसै गरी वातासी वा क्यौनेन निहोन ए किमासिता। यहाँ किमासमा पनि ए पार्टिकल लागेको छ। म गत वर्ष जापान आएको थिएँ। त्यसै गरी रामुसान वा कोतोसी कुनिए खाइरिमास। रामजी यो वर्ष देश फर्कनुहुन्छ। खाइरिमासमा पनि ए पार्टिकल लागेको छ। यसैलाई प्रश्न सोध्न परेको अवस्थामा फेरि कसरी सोधिन्छ हेर्नुहोस् त। आनाता वा दोकोए इकिमासका, तपाईँ कता जानुहुन्छ? तपाईँको ठाउँमा जुनै व्यक्तिको नाम राख्नुभयो भने पनि प्रश्न एउटै हुनेछ। उदाहरणको लागि हरिजी, हरिसान वा दोकोए इकिमासका, हरिजी कता जानुहुन्छ? रामुसान वा दोकोए इकिमासका, रामजी कता जानुहुन्छ?
सारा सान वा दोकोए इकिमास का, साराजी कता जानुहुन्छ लगायतको जुनै पनि नाउन राखेर प्रश्न गर्न सकिन्छ। अब अर्को प्याटर्नमा लागौँ। त्यसै गरी यहाँहरूलाई लेसन 5 मा सिकाएको अर्को पार्टिकल छ they particle. They पार्टिकलको धेरै अर्थ हुने भए तापनि लेसन 5 मा सवारी साधन प्रयोग गर्ने बेलामा they particle प्रयोग गरिन्छ भनेर सिकाएको छ। हेरौँ त, दे भनेको बाट। कुनै पनि सवारी साधन प्रयोग गरी जान्छु, आउँछु, फर्कन्छु भन्दा प्रयोग गरिन्छ। कुनै सवारी साधनबाट अर्थात् सवारी साधन प्रयोग गरेर आउँछु, जान्छु, फर्कन्छु भन्नलाई they particle प्रयोग गरिन्छ। यसको प्याटर्न रहेको छ N1 वा N2 they N3 ए इकिमास। N1 भनेको पर्सन, N2 भनेको सवारी साधन, N3 भनेको ठाउँतिर जान्छ, आउँछ, फर्कन्छ। उदाहरण हेरौँ त, उदाहरणबाट यहाँहरूले झन प्रष्ट रूपमा बुझ्नुहुनेछ। रामु सान वा बासुदे खाइसाए इकिमास। रामजी बसबाट कम्पनीतिर जानुहुन्छ अर्थात् कम्पनी जानुहुन्छ। पर्सन भनेको ठाउँमा रामजी, सवारी साधन भनेको ठाउँमा बस, ठाउँ भनेको कम्पनी ए इकिमास है। रामु सान वा बासुदे खाइसाए इकिमास, रामजी बसबाट कम्पनी जानुहुन्छ। त्यसै गरी हारी सान वा जितेन्स्या दे गाक्कौ ए इकिमास, हरिजी साइकलबाट विद्यालय जानुहुन्छ। त्यसै गरी अब तपाईँ केबाट जानुहुन्छ भनेर प्रश्न गर्नको लागि फेरि आनाता वा नान्दे खाइसाए इकिमास का, तपाईँ केबाट कम्पनी जानुहुन्छ भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ। हामीहरूले योभन्दा अघिल्लो लेसनमा तो पार्टिकल भनेको रको काम गर्छ भनेर पढेका थियौँ भने यस लेसनमा तोले सँग भनेर सिकाएको छ। जस्तै म कुनै व्यक्तिसँग कुनै ठाउँ जान्छु, म कुनै व्यक्तिसँग बिहे गर्छु, म कुनै व्यक्तिसँग खाना खान्छु, म कुनै व्यक्तिसँग जापान आएको थिएँ लगायत भन्नको लागि यो प्याटर्न प्रयोग गरिन्छ। हेर्नुहोस् त, N1 भनेको पर्सनै हो, N2 भनेको पनि पर्सनै छ है। यसमा N1 भनेको पनि पर्सन छ भने N2 भनेको पनि पर्सन नै छ। उदाहरण हेरौँ, बुझिन्छ। रामु सान वा सीता सान्तो पोखराए इकिमास। रामजी सीताजी सँग, सँग है, सीताजीसँग पोखरा जानुहुन्छ। रामु सान वा सीता सान्तो पोखराए इकिमास। रामजी सीताजीसँग पोखरा जानुहुन्छ। वातासी वा खाजोकु तो निहोन ए किमासिता। म परिवारसँग जापान आएको हो अथवा आएको थिएँ भन्नलाई यो प्रयोग गरिन्छ। वातासी वा खाजोकु तो निहोन ए किमासिता, म परिवारसँग जापान आएको थिएँ अथवा जापान आएको हो भनेर भन्यो। अब त्यसैलाई तपाईँ कोसँग जापान आउनु भएको थियो भनेर सोध्न परेको खण्डमा हेर्नुहोस् है त, आनाता वा दारे तो निहोन ए किमासिता का, तपाईँ कोसँग जापान आउनु भएको थियो भनेर प्रश्न गर्दाखेरि यसरी प्रयोग गरिन्छ। अथवा अरू कुराहरूलाई पनि तो लगाएर प्रश्न गर्ने प्याटर्न यो रहेको छ। त्यसै गरी अर्को प्याटर्न यहाँहरूलाई सिकाएको छ कुनी ए खाइरिमास, देशतिर फर्कने भन्ने प्याटर्न, जुनमा निश्चित डेट आउँछ त्यो ठाउँमा नि पार्टिकल प्रयोग गरिन्छ भनेर मैले यहाँहरूलाई बताइसकेको छु। निश्चित डेट आएको खण्डमा नि पार्टिकल राख्ने, देशतिर फर्कन्छु भनेर बनाउने सेन्टेन्स हो। हेर्नुहोस् त, N1 भनेको पर्सन, N2 अर्थात् नाउन 2 भनेको डेट। हारी सान वा गोगाचु जिउनी निचिनी कुनिए खाइरिमास। हरिजी 5 महिना 12 तारिक देश फर्कनुहुन्छ। वातासी वा राइनेन कुनिए खाइरिमास। म अर्को वर्ष देश फर्कन्छु। यहाँ नि पार्टिकल किन लागेन भन्दाखेरि कुनै निश्चित डेट छैन, अर्को वर्ष भनेको छ, जुनै पनि मिति हुन सक्ने भएको हुनाले यसमा नि पार्टिकल लागेको छैन। त्यही भएर मैले माथि ब्राकेटमा राखेको छु। फिक्स डेट आएको छ भने नि पार्टिकल लाग्छ भने फिक्स डेट नआएको खण्डमा लाग्दैन। त्यसै गरी तपाईँ कहिले देश फर्कनुहुन्छ भनेर प्रश्न गर्नको लागि आनाता वा इचु कुनिए खाइरिमासु का, तपाईँ कहिले देश फर्कनुहुन्छ भनेर प्रश्न गर्दाखेरि यो प्याटर्न प्रयोग गरिन्छ। यसका साथसाथै लर्न जापानिज अन्तर्गतको जापानिज ल्याङ्ग्वेजको आजको क्लासबाट म श्याम सिग्देल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको बाँकी समय शुभ रहोस्।